धेरै छौँ। केटा मान्छे र केटी मान्छेको मनमा कसको मन धेरै कमलो हुन्छ होला भन्नुहोस् त मेरो भगवान? कसको रे? केटी मान्छेको मन कमलो हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान। अब केटा मान्छेको मन कमलो हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान। ल, यहाँ हात उठाएकोलाई गन्ने हो भने, हात उठाएकोलाई हेर्ने हो भने यहाँ चाहिँ केटी मान्छेको मन कमलो हुन्छ भन्नेले धेरै हात उठाउनु भयो मेरो भगवान। हामीले जितेछौँ, हामी आइमै टोलीले जितेछौँ भनेर हाँस्या छन् त्यहाँ कोही कोही, हेर नि त्यहाँ फेरि किन मक्ख परे, किन हाँस्या हो? मेरो जिन्दगीमा घटेको एउटा सत्य घटनाले चाहिँ केटी मान्छेको मन कमलो हुँदैन, केटै मान्छेको मन कमलो हुँदो रहेछ जस्तो लाग्छ मलाई मेरो भगवान। म फेरि जेरी वाचन गर्दा पनि, गीत गाउँदा पनि, लेख्दा पनि आफ्नो जिन्दगीमा परेको यथार्थ घटनालाई मात्र उतार्ने गर्छु मेरो भगवान। अब केटा मान्छेको मन कसरी कमलो हुँदो रहेछ सुन्ने हो कि होइन? सुन्ने हो भने एकचोटि तर ताली फेरि बजाउनुहोस् मेरो भगवान। स्वस्थ भइन्छ क्या ताली बजाउँदै गर्दाखेरिमा। कुरा मेरै जिन्दगीमा घटेको हो मेरो भगवान। एक फेर मेरो एउटा कार्यक्रम थियो, सिन्धुलीको खुर्कोटसम्म पुग्न पर्ने कार्यक्रम थियो मेरो भगवान। अनि त्यो कार्यक्रममा सहभागी हुनको लागि भनेर काठमाडौँबाट म यात्रुवाहक बसमा, सादा बसमा चढेर गएको थिएँ क्या मेरो भगवान। आमा सुनिरहनु भएको छ नि, केटी मान्छेको मन कमाले हुन्छ भनेर हात उठाउनुहुन्छ बुढी मान्छे। यहाँ सुन्नु, आइमाईको मन त कमलो हुँदो रहेछ, साह्रो हुँदो रहेछ हेर्नुहोस् मेरो भगवान। अनि यात्रुवाहक बसमा चढेर म आइरहेको थिएँ मेरो भगवान। अनि आउँदाखेरि मभन्दा उतापट्टिको सिटमा उता मास्क लगाएर बस्ने दाइ, तपाईँलाई नै भने, कता हेरे हो, तपाईँलाई भने, उयो मास्क लाउने दाइ जत्तिकै एउटा अधवैँसे दाइ, अनि यतापट्टि यो मोबाइल खिच्ने, नानी लिएर मोबाइल खिच्ने दिदी नै भन्नु पर्यो। अब नानी भइसकेलाई त दिदी भन्नु पर्यो, म बिहा नभए मान्छेले भगवान्। अनि यत्तिको होइन, अलिक बुढी हो, यहीँ यता यता ठ्याक्कै यत्तिकै मान्छे पनि यस्तै हो भगवान्। तपाईँले त होइन नि, त्यो मान्छे अलिक गोरो हो क्या अरे, त्यो आइलो अलिक गोरो हो क्या अरे, तपाईँ अलिक काली हुनुहुँदो रहेछ मेरो भगवान्। अनि त्यत्तिकै दाइ र त्यत्तिकै एउटा दिदी चाहिँ यतापट्टि म बसेको साइडमा बस्नु भएको थियो मेरो भगवान्। त्यसपछि कोटेश्वरबाट गाडी अगाडि बढ्यो। गाडी अगाडि बढिसकेपछि भक्तपुर क्रस भएर साँगातिर आउने बेलामा होला त्यो दिदी चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो, ए खलासी गाडी रोक, गाडी रोक, ए खलासी गाडी रोक भनेर चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो मेरो भगवान्। अब गाडी नै रोक्न पर्ने मान्छे चिच्याउनै थालेपछि, कराउनै थालेपछि मर्नै सासै जान लागेको छ क्या भनेर हामी सबै यात्रुले मिलेर गाडी रोकिदियौँ। के भयो, किन कराउनु भएको दिदी भनेको त खलासीले भागेर छ भने त्यो दाई, त्यो साइडमा भएको दाई बिचरा गाडी चलाए बेला निन्द्रा लागेको छ मेरो भगवान्। अनि निदाको तालमा त्यो दाईको टाउको त्यो दिदीको कुममा पुगेछ मेरो भगवान्। त्यसै सहनशील, हामी नारीको मन कोमल, हामी सहनशील हुन्छ भन्छ है नारीहरू। एउटा जब निधाको छोरा मान्छेको टाउको कुममा आयो भने कराउने गाडी रोक्ने आइमै काहीँ नपाएर कमाउनु मन भएका हुन्छ हुँदैनन् मेरो भगवान्। त्यसपछि गाडी चलिरहेछ, कहिले तेरो बाउको हात यता आयो भनेको छ, कहिले तेरो बाउको खुट्टा यता आयो भनेको छ, हैरानै पारे धन्न बनेपामा झरिरहेछ, कान्यानो गरेर आइयो मेरो भगवान्। त्यसपछि त्यो आइमाई त्यो दिदी बनेपामा झरिसकेपछि त्यही घटना मलाई दोहोरियो मेरो भगवान्। म पनि त्यस्तै, अहिले कलियुगको त मलाई कुम्भकर्णै भने पनि हुन्छ मेरो भगवान्, त्यस्तो खालको निन्द्रा। म पनि गाडीमा चढिसकेपछि कहाँ पुग्ने हो त्यहाँ नपुगिकन म बिउजिन्न मेरो भगवान्। त्यही घटना मलाई दोहोरिएछ। अनि मेरो पनि आरैमा यहाँ ढाका टोपी लाउने बुवा हुनुहुन्छ, तपाईँ जत्तिकै अलि अग्लो हो, तपाईँ अलि होचो हुँदो रहेछ। यही बुवा जत्तिकै तिल चामलले कपाल भएको, अलिअलि कालो, धेरै जस्तो सेतो कपाल भएको बुवा हुनुहुन्थ्यो। अनि अब बुवा भन्दा त रिसाउने, हाम्रो बुवा त हाँसिरहनु भएको, तपाईँ जतिकोलाई त बाउ भनेर के बाउ भन्छ, नानी दाई भन न भन्छन् क्या।
काठमाडौँतिर भए त कुटाइ खाइसक्थेँ मैले, यता गाउँतिर आएर बाउ भन्न पाएँ मेरो भगवान। अनि त्यो दाई हुनुहुन्थ्यो, अनि दाईलाई चाहिँ मैले परिचय गरेको थिएँ निदाउनुभन्दा अगाडि। दाई अनि हजुर कहाँसम्म जाने हो त नि, एउटै गाडीमा परियो, गफ गर्दै जाऊँ, बाटो पनि काटिन्छ नि त दाई भनेको। जान चाहिँ म यता चरीकोट जानुपर्ने हो बहिनी, चरीकोटको गाडी छुटिसकेको रहेछ, म धुलीखेलसम्म जान्छु, धुलीखेलमा झरेर अर्को गाडीमा चढेर म चरीकोट जान्छु, हजुर चाहिँ यता नयाँ बाटो सरर जानुहुन्छ, म चाहिँ यता पुरानै बाटो जान्छु, धुलीखेल झर्छु भन्नुभएको थियो मेरो भगवान्। अनि त्यसपछि त्यो कार्यक्रममा आएको बनेपाबाट यता लागेपछि म निदाइछु मेरो भगवान्। अनि निदा त मलाई केही थाहा छैन, ठ्याक्क खुर्कोटमा पुगेर सबै ओर्लिन लागे, गाडी रोके, म पनि झर्न पर्यो भने यसो हेरेको त त्यो दाइ त उही सँगै छ मेरो भगवान्। अनि ए दाइ के हो तपाईँको त पारा ठिक छ जस्तो लागेन नि, तपाईँ त धुलीखेल झर्ने भन्नुभएको थियो, तपाईँ त खुर्कोटसम्म आउनु भएछ, उता जानुपर्ने मान्छे भनेको। बहिनी जेरी नानी जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो, बहिनीलाई झपक्कै निन्द्राले छोपे मेरो भगवान्। कस्तो आनन्दको कस्तो मजाको निन्द्रा रहेछ बहिनी, हजुर निदाउनु भएको बेलामा तपाईँको टाउको मेरो कुममा आयो भनेर भन्नुभयो त दाइले। अब यस्तो कलकलाउँदो भर्खरको जवानी भएको बहिनी कुममा निदाखा म कता मनले धुलीखेल झरिँदा नि भन्छ त्यो दाइ त, खुर्कोटसम्म पुगेको छ त्यो मान्छे फेरि। अनि त्यसपछि बहिनीलाई निन्द्रा लागेको बेलामा गाह्रो भयो होला भनेर मैले त अङ्गालो पनि हालेको छु भनेर हात त यसो गरिरहेको छन् क्या। त्यही भएर मलाई यो केटी मान्छेको मन कमल होइन, केटी मान्छेको मन कमल हुँदो रहेछ जस्तो लाग्यो मेरो भगवान्। मान्छे निदाएको बेलामा टाउको आयो भने तेरो बाबुको टाउको आयो भने महिलाको मन कमल हुन्छ कि, यस्तो कलकलाउँदै जवानी भएको बहिनी निदाएको छ भनेर धुलीखेल झर्न पर्ने मान्छे खुर्कोट पुग्नेको मन कमल हुन्छ त नि। अनि किन परेका यो आइमिटोले हाम्रो मन कमल किन्छ भनेर। त्यही भएर जे कुरा बोल्दा पनि बुझेर एकदम जानेर बोल्नुपर्छ भगवान्। त्यही भएर मैले भोगेको घटनाले चाहिँ, मेरो जिन्दगीमा परेको घटनाले चाहिँ केटा मान्छेकै मन कमल हुँदो रहेछ मेरो भगवान् भन्ने सम्मको कथा यो अध्यायमा यहाँलाई सुनाएँ मेरो भगवान्। अब म ट्र्याकमा एउटा गीत गाउनेछु, त्यसपछि म दोहोरी पनि गाएर यहाँहरूबाट बिदा हुनेछु मेरो भगवान्। कस्तो लाग्यो जेरी वाचन? राम्रो लाग्यो है? तालीबाट भन्नुपर्छ, मुखले भने त म सुन्दिनँ।